संसदको पहिलो बैठकमा सकेसम्म विरोध नहोस् भन्ने सरकारको चाहना छ। त्यसैले पहिलो दिन 18 गते शुक्रबार नै प्रधानमन्त्री केपी शर्मा ओली सहित प्रमुख दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम राखिएको छ। विपक्षीले अध्यादेशको विरोध गर्न नपाउन् भनेर सत्तारूढ दलले औचित्य पुष्टि गर्ने प्रयास सहितको तयारी थालेका हुन्।
कन्टेन्टमा काहीँ कुनै प्रब्लम छ भने ती डिबेट गरौँ। त्यसकारण हाउसमा नआउने अध्यादेश पनि हाउसमा आउँछ। उहाँहरूले यसलाई के गर्न खोज्दै हुन्छ भने जता पनि देशका सबै अङ्गहरू, सबै चाहिँ अवयवहरू लथालिङ्ग छन्, भद्रगोल छन्, अन्तर्विरोध नै अन्तर्विरोध छन् भनेर देखाएर उहाँहरू एकदम जनतालाई भ्रम पार्ने, एकदम देश सहज ढङ्गले अगाडि नबढोस् भन्ने गरीको अभिप्रायका साथ उहाँहरू मोर्चाबन्दी गर्ने र एक प्रकारले भन्ने हो भने राजनीतिक मसला बनाउने, विरोधका लागि वा सरकारको आलोचनालाई कुनै विषय नभइसकेपछि यस्तो कुरा उठाइरहनु भएको छ। यो कुरा चाहिँ प्रमुख प्रतिपक्षी वा विपक्षी साथीहरूले के बुझ्नुपर्छ भने आफू सरकारमा के गर्यौँ, त्यसकारण अहिले मैले विरोध गरिरहँदाखेरि नैतिक धरातल मेरो ठिक रहन्छ कि रहँदैन भन्ने चाहिँ उहाँहरूले बुझिदिनुपर्छ।
सत्तारूढ नेपाली कांग्रेसभित्र भने अध्यादेशको विरोध भइरहेको छ। त्यो विरोध संसदमा प्रकट नहोस् भनेर कांग्रेसले पदाधिकारी र मन्त्री सहितको बैठक बोलाएर अध्यादेशको औचित्य पुष्टि गर्ने प्रयास समेत गर्यो। त्यस्तै कांग्रेसले सरकारले निर्माण गरेको कानुन सुधार कार्यदलका सदस्यलाई बोलाएर समेत संसदीय दलमा अध्यादेशबारे बुझाउने प्रयास गर्यो। कांग्रेसकै अग्रसरतामा अध्यादेश आएको हुनाले विरोध नगर्ने र अपनत्व लिने रणनीति कांग्रेसको छ।
चरणको आर्थिक सुधारको कार्यक्रम 2048 सालको गिरिजाप्रसाद कोइरालाको सरकारले सुरुवात गरेको थियो भने दोस्रो चरणको आर्थिक सुधारको कार्यक्रम अब सुरुवात हुन गइरहेको छ र त्यसको अगुवाई पनि काङ्ग्रेसले गरिरहेको छ। यसको ड्राफ्टिङ, यो अध्यादेशको ड्राफ्टिङमा पनि काङ्ग्रेसकै महत्त्वपूर्ण भूमिका छ। त्यसले गर्दाखेरि काङ्ग्रेसले यसलाई चाहिँ कसरी अन गर्ने र सम्पूर्ण सदस्यहरूले, काङ्ग्रेसका सदस्यहरूले यसलाई आफ्नो हो भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने अवधारणामा हामीले हाम्रा सांसदहरूलाई पनि बुझाउने कोसिस गरिरहेका छौँ र त्यही अनुसारको आवाज चाहिँ संसदमा पनि र संसद बाहिर पनि बोल्नुपर्छ भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपले राखेका छौँ।
प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले भने अध्यादेशको प्रक्रिया र विषयवस्तु दुवैको विरोध गर्ने जनाएको छ। उसले माओवादी मात्रै नभएर विपक्षीमा रहेका सबै दलको सहयोग लिने र सामूहिक विरोध गर्ने तयारी गरेको छ। सरकारले संसद छलेर अध्यादेशको शासन चलाउन खोजेको र समितिमा छलफलमा रहेका विषयमा समेत अध्यादेश ल्याएको आरोप माओवादीको छ।
संसदको प्रक्रियालाई एकातिर हामीले त्यसलाई भनौँ न मिचेर हैन यो ल्याउने र सीमित आफ्नो भनौँ सरकारका सीमित मान्छेहरूले सोचेको योजनामा त्यो त पब्लिकको जनताको हितमा छ कि छैन भन्ने कुरा पनि त आशंका गर्न सकिन्छ हैन। सबै त्यो प्रशस्त समय हुँदाहुँदै त्यसो हुँदाखेरि यो प्रक्रियाकै हिसाबले मिलेन भन्ने नै छ र अर्को कन्टेन्टको हिसाबले पनि थुप्रै विषयहरू यो जनता र देशको पक्षमा छैन भन्ने नै बुझिन्छ त्यो हेर्दाखेरि।
राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी सहितका विपक्षी दलले पनि अध्यादेशको विरोध गर्ने तयारी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भने हतार र हताश मनस्थितिमा काम देखाउन अध्यादेश ल्याएको भन्दै प्रक्रिया र नियत खोटपूर्ण रहेको ठहर गरेको छ। तर सदनमा कसरी पेश हुने भन्ने ठोस निर्णय गरेको छैन।
यो पछिल्लो समय ल्याइएको अध्यादेश सँगसँगै सदनमा उठाउनु पर्ने विषयवस्तुको बारेमा हामीले आन्तरिक रूपमा केही छलफलहरू चाहिँ सुरु गरेका छौँ र ठ्याक्क हामी यसो गर्छौँ भनेर निर्णय तहमा नै पुग्नको लागि हामीले 16 गते दलका बैठक बोलाएका छौँ। त्यो बैठकपछि हामीले निर्णय गर्छौँ। अहिलेसम्म आन्तरिक छलफल जारी नै छ, यो गर्छौँ भनेर स्पष्ट हामीले निर्णय गरिसकेका चाहिँ छैनौँ।
सरकारले आफ्नो सहजताका लागि संसद अधिवेशन अन्त्य गरेर वा बोलाउन ढिला गरेर अध्यादेश ल्याउने प्रवृत्ति छ। सरकारमा हुँदा अध्यादेश ल्याउने तर प्रतिपक्षमा हुँदा विरोध गर्ने परिपाटी पनि दलहरूमा छ। अहिले सुरु हुन लागेको संसद अधिवेशनमा पनि दलहरूको दोहोरो चरित्र देखिने र विरोध तथा प्रतिरक्षाको मुद्दामा भन्दा दलीय हिसाब किताब हेरेर हुने निश्चित देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ प्रकाश बम, काठमाडौँ।